लिबाङको टुडी खेलमा बाई बाई के अरे केटा रहेछ यहाँ पनि रहेछ है।
Get, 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 get low when the whistle go.
ए गाइज, हामी चाहिँ अब कता रे भ्युटारतिर जाँदैछौँ है, भ्युटार घुम्नको लागि। त्यतैबाट घरतिर जाने। अब हाम्रो बाटो यतै पर्छ, भ्युटारतिर गइन्छ। अस्ति नै म भ्युटार जान सोचिरहेको थिएँ, तर म चाहिँ रक गार्डनबाट मात्रै फर्किसकेँ त्यस बेला। अहिले चाहिँ भ्युटार पुग्ने, रक गार्डन नजाने। त्यही नै बन्द रहेछ है, गेट बन्द छ सात बाटोमा छ मैले हाम्रो। हामी चाहिँ अहिले लिबाङबाट आएको, लिबाङबाट घर जाने भन्दा एकचोटि भ्युटार हेरौँ, त्यसपछि त्यहीँबाट जाऊँ भन्ने कुरा भयो। त्यही भएर चाहिँ अब भ्युटार जान्छौँ। भ्युटार गइसकेपछि त्यताबाट सर्टकट पनि पर्छ हामीले घर जानलाई। त्यहाँ सिधै हाम्रो घर आस्ने पर्छ नि त, भ्युटारको आस्ने, त्यहीँबाट घरतिर लाग्दिने। हेरौँ भ्युटारको अब भिडियो कस्तो छ त, अहिलेको भ्युटार कस्तो छ। 2-3 वर्ष पहिला आइएको थियो, त्यस बेलाको भ्युटार र अहिलेको भ्युटारमा के फरक छ कि त्यहाँको के के फरक छन्, कस्तो के के चेन्ज गरेको छ, के के कस्तो छ, सब देखाउँछु हेर्नुलाई त। हाम्रो भ्युटार देख्यो, देख्यो भ्युटार, भ्युटार।
यत्रो त मान्छे हुन्छ एकजना।
ल स्वर्ग जाने बाटो
गाडीमा हिँड्यो भए त्यति हुन्थ्यो होला, ज्यादा भएपछि गएको आएको लाएर, गएको आएको लाएर म त
गइरहेछौँ बाटोमा। ऊ त्यो आर्मी ब्यारेक त्यहाँनिर छ है, आर्मी ब्यारेक त्यहाँनिर छ।
गाडीमा
ढुङ्गे बगैँचा, ढुङ्गे बगैँचा
बगैँचा यही हो,
हिँड्छ, ढुङ्गे बगैँचा।
अघि भित्ने सिधै हिँड्नु।
ल नजाम भित्र, बन्दैछ यहाँ नयाँ।
कस्तो छ
ऊ त्यो त्यहाँबाट देखिन्छ राम्रो।
हेर्नु न,
भित्र फोटोमा चित्त बुझा।
किन हिँड्नु न त, गएन म त एकछिन गएर
म जान्न, म त अस्तिको के पनि छैन, सब घाँस सुकेको।
जाम के
अनि ढुङ्गे बगैँचा यही नै हो, गेट अनि काउन्टर त्यहाँनिर छ। रक गार्डन, ढुङ्गे बगैँचा, रक गार्डन,
आज ल्याङ्गै गर्छ।
भ्युटार।
पैसा भएर घुम्ने नि ठिक हुन्छ कि,
अनि पैसै छैन गोजीमा,
घुम्ने कि म आज घर नजाने मान्छे।
जलजला जाँदा जाँदै पैसा भरे चिर्लीमै भइगयो।
बल थियो त बलमा कि न्यान त हुन्छ त। बल कति
ढुङ्गे बगैँचाभित्रको फुल बाहिरबाट भए पनि देखाउँ के अन्त भित्र जाने पैसा छैन। अब पारी हामी चाहिँ भ्युटार जाने भनेर आएको, पैसै छैन कसैसँग भने, सबसँग भुङ्गा भइसक्यो पैसा। के गर्नु अब? अब ढुङ्गे बगैँचा होइन, अब घरतिर बगैँचा लाग्ने, अब घरको बगैँचातिर लाग्ने। अब ए माथि के अरे यो रक गार्डन चढ्ने बाटो। अब ढुङ्गे बगैँचा पनि गइन्न, रक गार्डन गइन्न, भ्युटार पनि चढिन्न, पैसै भएन, कसैसँग पनि पैसा भएन। है जाने बाटो यही नै हो। हामी चाहिँ लाग्यौँ अब हाम्रो घरतिर। यहाँबाट पनि जाने रहेछ सर्टकट बाटो, यहाँबाट चाहिँ गाडी जाने बाटो रहेछ। अब चाहिँ हाम्रो यहाँदेखि हाम्रो घर जाने बाटो यही हो। यहाँदेखि हामी खलसिङ जान्छौँ, खलसिङदेखि हरिगाउँ, हरिगाउँदेखि थुम्पाकी है त। पुरा धुरी लाएर केही देखिन्न यस्तो। ढुङ्गे बगैँचा यही नै हो। सोच त बनाइरहेको थियौँ ढुङ्गे बगैँचा जाने भनेर, भ्युटार जाने भनेर, तर चाहिँ केही पनि भएन। त गाइस सरी गाइस है, मैले भ्युटारको भिडियो देख्न पाएन, सरी भन्न चाहन्छु। अब चाहिँ हाम्रो यात्रा घरसम्मको देखाउँछु म तपाईँलाई।
के हो यो?
माछा अचार फुरान लाग्यो,
छातीमा ढाल्दैन नि।
आएको ऊ हो के यो उतै भइहाल्यो त मैले नि।
फोटो खिच्ने कार्यक्रम हुँदैछ यता, फोटो खिच्ने। अब
होइन के कहाँ थिए खबाङको कोसेली हो।
हामी चाहिँ भ्युटार काटिसकेर यो चाहिँ गोवन पानी, त्यसपछि खलसिङ, हिले हुँदै यो देउखुरी खोला जाने झर्ने बाटो हो यो। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
हामी त्यो बाटो हिँडिरहेको छौँ। हामी चाहिँ खलसिङबाट ख्याउसेबाट हामी तल झरिहाल्छौँ। यो मोटो बाटो त्यहीँसम्म मात्र हिँड्छौँ हामीहरू। यस्तो ढुङ्गा पुरा है, जेसिबी यस्तो खतरा बाटो खन्दै यहाँनिर पुरै ढुङ्गै ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ, जता हेर ढुङ्गै ढुङ्गा। आमामा यहाँ त यस्तो रहेछ है, हेर्नु त के हो यस्तो? ए पुरा गाईका थुन जस्ता खाने हेर्नु त गाइज, यस्तो रहेछ है यहाँ त, खतरा छ त। यहाँभित्र पनि छ यति सेता सेता थुन जस्ता है, के हो के यस्तो? आमामा यति डेन्जर रहेछ यो ठाउँ त, यस्तो रहेछ यो ठाउँमा देखेको थिएन यार, पहिला पनि आएको थियो तर मैले चाहिँ याद गरेन है। गाइज यो चाहिँ टोपी खसाल्ने भिड भन्छ यसलाई। यति ठुलो भिड छ यहाँनिर, यति हावा चल्छ यो बाटोमा, यहाँनिर एनी टाइम हावा क्या।
टोपी होइन रुमाल होला।
रुमाल टोपी उडाउने भिड भन्छ क्या यसलाई, खास गरी टोपी उडाउने भिड भन्छ यसलाई। यस्तो डेन्जर छ है यो भिड चाहिँ, यति तल छ, यति तल छ, यहाँबाट जे फाले पनि फर्केर आउँछ क्या। मैले पहिला एउटा रुमाल फालेको थिएँ, तपाईँले मेरो त्यहाँ भिडियोमा गएर हेर्नु सक्नुहुन्छ। अहिले चाहिँ मसँग रुमाल पनि छैन, मास्क फाल्न पनि भएन। अरूसँग हामीसँग टी सर्टहरू छ, टी सर्ट त लगिहाल्छ, त्यो किन हल्का चिज मात्र उडाउने भनेको। हामीसँग त्यो त्यस्तो हल्का चिज चाहिँ छैन हामीसँग है त। ल चाहिँ यसले चाहिँ मास्क फाल्न लाग्छ है त, मास्क फाल्न लाग्छ, मास्कको आउँछ हान्नु है त, यहाँ ट्राई गरौँ है त। ल ल फाल्दैन त, गयो, कामै भएन यार, है तर यार
उताबाट इन्कम गर्नु त होला नि।
आएन यार, तर्क यार, सिधा फाल्ने क्या त्यसले, अस्ति फालिस् नि त्यही भएर हो। अब हेर, अब हेर, त्यसले फालेको हेर। अँ ल्यायो त, ल्यायो कि ल्याएन? ल यो मास्क फाल त। ओ देखिस् देखिस्, पात पनि आयो देखिस्। त्यो तेरो टोपी फाल, तेरो टोपी फाल। ओ फर्काएर ल्याइदियो देखिस्।
रबर पनि हो क्या त्यो त, रबर आयो।
यार यस्तो डेन्जर यहाँ पनि रहेछ है। भित्र झन् के होला यार यहाँभित्र?
दुधको थुन पनि छ त यार, निप पनि।
त्यही त, यहाँ त पुरा गाईका थुनहरू भए होइन, यस्तो डेन्जर छ है। भित्र पनि त्यहाँभित्र रहेछ। यहाँ म कुरो भएर म चाहिँ त्यहाँभित्र देखाउन सक्छु कि सक्दैन है त। छ म यहाँभित्र, ल यहाँ पनि रहेछ त, भित्रै पारी छ, यस्तो छ है। आमामामा यस्तो डेन्जर डेन्जर है, यस्तो खतरा छ है। यस्तो कुरोमा भए पनि भिडियो देखाइदिएँ मैले। यहाँ पनि छ अरे, अगाडि पनि छ अरे। यस्तो खतरा छ है यहाँनिर। कहाँनिर छ खै? अँ त माथि ऊ त्यहाँ पनि रहेछ, त्यहाँ पनि रहेछ खतरा। के यस्तो यार, यहाँ पनि छ, यतापट्टि पनि छ। आमामा यो चाहिँ हिले जाने बाटो होला होइन, यो त्यहाँ पारिबाट घुमेर रहेछ बाटो। हामी त्यहाँबाट जान्छौँ है, त्यो बाटो जान्छौँ। यो ढुसी लगाएर केही नदेखिने क्या, केही पनि देखिन्न है। ढुसी लगाएर लास्टै ढुसी लगाएर चाहिँ पुरा हाम्रो गाउँै देखिनुहुन्छ क्या। तर हाम्रो गाउँबाट चाहिँ पुरै देखिन्छ है, हाम्रो गाउँबाट चाहिँ पुरै यहाँको भ्यू टावर सब देखिन्छ। मैले भिडियोमा देखाइरहेको हुन्छु, कतै भिडियोमा देखाइरहेको हुन्छु, सबै देखिन्छ। तर चाहिँ यहाँबाट चाहिँ उतातिर नदेखिने, केही पनि देखिन्न, सब पुरै बन्द छ है। हामी चाहिँ साँझको टाइममा छ, मैले 3 3:30 यस्तै भयो होला। अहिले चाहिँ म त्यहाँ तलबाट गएर माथितिर देखाउँछु कति अग्लो भिड छ यो। हाम्रो यहाँबाट म तल गएर देखाउँछु त। यो बाटो चाहिँ है तल, यो चाहिँ गोवन पानी भन्छ यसलाई। मेरो ससुराली जाने बाटो यही हो। यो बाटो चाहिँ डेन्जर छ है, हेर्नु त, पिचेर त खतरा देखिन्थ्यो नि हो। तर यहाँ यो के अरे यो ढुसी भन्छ नि के भन्छ, यो नलागे पनि बबाल देखिन्थ्यो क्या, के देखिन्न। ओ ल ल ल ल ल ल, हामी यति तल आइसकेका छौँ। माथि हेर्नु त लेक कति अग्लो लेक छ। जाडो भइरहेको, हामीले त झर्दाखेरि यहाँ गर्मी भएको छ, किनभने हामी ओह्रालोमा झरिरहेको नि त, त्यही भएर गर्मी भइरहेछ। पुरा ढुङ्गै ढुङ्गा क्या, जता हेऱ्यो ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गाको बाटो। अलिकति लड्क्यो भने दाँत भाँचिला भन्ने डर छ यार यहाँ त। डरमाथि डर, हिँड्नै सकेको छैन, जुत्ताले खुट्टा खाएर यस्तो तनाव भएको है।
कति हिँड्ने कति हिँड्ने हो, जलजलादेखि झन् हिँड्नेको त आमामामा त जलजलादेखि तल झर्ने त गाह्रो हुने रहेछ। जलजला त बाइक भएपछि मात्रै हिँड्नु जानु सकिन्छ, नत्र त गाह्रो छ। म त जान्न, म त चेते जलजला नजाने, अब फ्रीमा लग भने पनि म जान्न, म त्यस्तो भइसक्यो। तर थबाङसम्म चाहिँ जान्छु है, थबाङ चाहिँ बबाल छ है, थबाङको गाउँ चाहिँ। तर थबाङको गाउँ पनि घुम्न पाइएन, समय नै त्यस्तै भयो। साँझ पख आएको थियौँ मरु, त्यस्तै नै भयो। हामी चाहिँ बाँझोमा छौँ अहिले। यो बाँझोमा हामी यो ख्याउसेको लेख भन्छ यसलाई है, ख्याउसेको लेखमा छौँ हामीहरू अहिले। मेरो घरमा देखिने माथि डाँडामा देखिने यही नै हो, खतरा देखिन्छ है माथितिर। आमामामामा बाटो। ल हामीहरू चाहिँ छुट्टिसक्यो, हामी जाने यहाँ तलतिर हो। यो चाहिँ हिलेतिर जाने बाटो, हिलेस तल के अरे रोल्पा प्युठानी जाने बाटो भनौँ यसलाई। आएको चाहिँ यो बाटो हो। सूचना पार्टी रहेछ यहाँनिर। ल गाइस पढ्नु होला है त। यस्तो हो नि त है।
बाहिर
हामी चाहिँ अब ओह्रालो लाग्छौँ यहाँदेखि, एकदम तल ठाडै हिँड्ने हो तल। बाटो यता छ हौ। पहिला आगो लाग्यो, अस्ति नै आगो लाग्यो, पुरा रुखहरू सब खाइसक्यो देखाएन, पुरै आगो लाग्यो, वनै पुरै हो नि त। आस नै चाहिँ अब भुइँमा चाहिँ एकदम राम्रो हरियो पला छ, तर उब्री चाहिँ सब सुकिसक्यो क्या, केही छैन। ठुलो ठुलो रुख मात्रै हो बचेको भने सल्लाह रुख बचेको छन्, नत्र अरू केही पनि बाँकी छैन। सब दाउरा दाउरा बनाने दाउरा बनाने सब सुकिसक्यो सब। यो चाहिँ खलसिङदेखि माथि है, खलसिङदेखि माथितिर छौँ हामी अहिले। ख्याउसेको अब अलिकति माथि छ भनौँ, ख्याउसेको माथि छौँ हामी, खलसिङ होइन ख्याउसेको अलिकति माथितिर छौँ है। अहिले चाहिँ पुरा सबै कालै कालो देखिन्छ अन्त, सब वन जङ्गल डढेलोले खाइसकेछ यहाँ। यो चाहिँ खलसिङको स्कुल हो है, हामी चाहिँ खलसिङको स्कुलनिर आइपुगेका छौँ अहिले है। खलसिङको स्कुल गाउँ चाहिँ तल छ, माथि चाहिँ स्कुल छ। अनि कस्तो मिठो मिठो बोल्नु पर्यो नि त होइन, मिठो मिठो बोले पो भ्युवरहरूले मन पराउनुहुन्छ नि त मलाई। अनि चर्को बोल्नु भएन नि त। ल यो चाहिँ स्कुल हो है, स्कुल रहेछ। स्कुलको नजिक नजिक पनि आगो आइपुगेको रहेछ यहाँनिर। पहिला चाहिँ धन्न स्कुल आएको लागि हाम्रो बाउले पढाएको स्कुल हो अरे यो चाहिँ।
पढाएको स्कुल।
यो स्कुलको नजिकमा भनौँ न आगो आइपुगेको। हेर्नु यहीँनिर छ आगो, तर स्कुल यहीँनिर छ, घर यहीँनिर छ, तर आगो चाहिँ यहीँसम्म आइपुगेको रहेछ नि त। ल घरको छेउमै भनौँ न, घरमा त के न के त अलिअलि त नोक्सान पुऱ्यायो होला, दाउरा सोरा जल्दै होला। पानी तलतिर छ, धारा यहाँबाट आएको छ यो, त्यही त। ओ विभिन्न धारा तल हो क्या, पानी यहाँ रहेछ त बा। हे पानी खाने, पानी पिउने। खलसिङ खलसिङ केरै केरा रहेछ यार अन्त यार। आमामा केरा खाइ बुटा बुटा यार, कति केरा लगाएको रहेछ नि त यार। यस्तो डाँडामा नि केरा हुने रहेछ यार। घर पनि पुरै रातै छ नि त यार अन्त। जा जा पसलमा कि छिटो। मेरो सालीको घर। अब यहाँ पनि यहाँदेखि हामीहरू चाहिँ अब अझै धेरै तल जानुपर्ने हुन्छ। अब लक्कल रक्सी लक्कल रक्सी। प्रवीण खाने हो? कति हो? 50 रुपियाँ, 50 रुपियाँ, 50 रुपियाँ। बिच गाउँबाट हिँड्ने हो र फेरि होइन, पुरै खलसिङको बिच गाउँबाट हिँड्कै हिँड्ने, तल तल सिधै सिधै तल, सिधै तल हिँड्नु, सिधै तल, बाटै बाटो। त्योभन्दा अन्त कहाँ जाने त? अब हाम्रो आइसक्यो होइन, मैले रक्सी चाहिँ खाँदैन है, चाहिँ केटाहरूले चाहिँ अलिकति लाज मान्ने भयो, त्यही भएर चाहिँ मैले किनिदिएको मात्रै। म त सबैले थाहा छ मैले खान्न भन्ने कुरा सबैले थाहा नै छ। अब हामी चाहिँ खलसिङको बिच गाउँमा छौँ अहिले।
बिच गाउँ हिँडिरहेको छौँ। घर घर देख्न पाउन तर चाहिँ बिन्दास तरिकाले तल लास्टमा छ एउटा पानी, बिन्दास तरिकाले हिँडिरहेको छौँ है।
पानी
लालु पाते रहेछ यहाँनिर, आहा क्या मजाको फुले आयो। लालु पाते लुङ्ग्यो भैँतिर किल माया मैतिर अर्डर हो किल उतिर माया नलाउँदैतिर। है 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 बवाल छ क्या फुल चाहिँ हो के। क्यामेरा फर्काम भने घामले केही देखिन, तलतिर केही पनि देखिन्न। देख्ने भनेको माथितिर यस्ता माथि बनाएपछि मात्रै हो क्यामेराले देख्ने भनेको, किनकि सिधै सूर्य आएको छ नि आफूतिर, त्यही भएर नै हो। मोटर बाटो यस्तो छ है, परतिर कस्तो छ कुन्नि, भेट्न जान पाइएको छैन। सबैजनाले हेर्नुहुन्छ है, खलसिङको साथीहरू कतिजना हुनुहुन्छ सबैजनाले सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। मेरो घर यो, मेरो घर यो भन्नुलाई। तर मैले चिन्न सकेन तपाईँहरूको घर है, कसको घर कहाँनिर छ, कसको घर कहाँनिर छ भन्ने कुरा।
ल ल भनिहालौँ, घरभन्दा नि माइत भन्दा ठिक हुन्छ होला आज।
माइत कसको माइत भन्ने
माइत भन्नुहोस् है माइत, म है कोही चाहिँ सबैको होइन फेरि एउटाको मात्र।
त्यही त। ए ए ए ए बन्दुक ल्याएर आएको यसले।
के ल्याएर आएको
कहाँ चोरुने यो?
तल देउलीमा जान पाइन र बिर्सिन्छ आफै भिडियो बनाउनुको लागि।
हामी चाहिँ अहिले खलसिङको मुनि आछौँ है, हरिगाउँदेखि माथि आछौँ। रात पनि पर्न लागिसक्यो, 5 बजिसक्यो। आजभोलि चाहिँ छिटै रात परिहाल्छ, 5 बजिसकेको छ। अझै जाने त धेरै नै छ तल, खोला झरेर खोलादेखि फेरि माथि लगभग 1-1.5 घन्टा माथि उक्लिनुपर्छ। अब गाडी पनि छैन, पाइदल यात्रा। साँझ 8 बजीतिर नै पुग्छ मलाई घर। म तल हरिगाउँसम्मको भ्लग चाहिँ देखाउँछु होला है गाइज। अब प्रयास गर्छु है, नत्र भने यहीँसम्मको लागि सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। फेरि नयाँ भ्लग लिएर आउनेछु नि त फेरि बबाल बबाल भिडियोहरू है भन्न चाहन्छु। Bye।
Bye bye, good night guys.
हरिगाउँ यस्तो देखिएको छ साँझमा, साँझ पख चाहिँ पुरा एकदम लाएर
देखिँदैछ त यहाँदेखि।
थुम्बाकी पनि देखिन्छ मेरो गाउँ। ऊ त्यहाँ माथिको गाउँ चाहिँ मेरो है, त्यो धुम्कोमाको चाहिँ मेरो गाउँ हो। यो चाहिँ मेरो गाउँ, यो तल देखिने हरिगाउँ। हरिगाउँ टन्न ठुलै छ भनौँ हरिगाउँ चाहिँ। यतातिर धेरै घर छन्, उता पारी महेन्द्री भयो। फाइनली म चाहिँ घरमा आइसकेको छु है। साँझको 8 बजे बल्ल हामी आइपुग्यौँ। 8 बजिसकेको थियो, आइपुगेका छौँ। मेरो बुढी भर्खरै आएको छिन्। ओइ बुढी यता हेर त, ओइ ओइ सुतेर उठ्या हो हँ? ल त गाइस, अब भोलि नेक्स्ट भ्लगमा भेटौँला।
चटपटी पाइन्न।
आजको लागि यति नै, बाई सबैजनालाई। हामी चाहिँ आइपुग्यौँ है, फाइनल घरमै आइपुग्यौँ।